गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। शहित लखन गाउँपालिकाले महिला लक्षित आय आर्जन कार्यक्रम अन्तर्गत उद्यमी महिला समूहलाई 50,000का दरले अनुदान कार्यक्रम गरेको छ। साथै अति अशक्तहरूलाई घरैमा गएर अपाङ्ग परिचय पत्र साथै उनीहरूलाई आवश्यक चाहिने आवश्यक सहायता सामग्री वितरण गरेको र गर्भवती महिलाहरूलाई आवश्यक चेक जाँच, भिडियो एक्सरे, पोषण र निशुल्क एम्बुलेन्स समेत उपलब्ध गराएको जानकारी शहित लखन गाउँपालिका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। शहित लखन गाउँपालिका महिला लक्षित कार्यक्रम बारे अनुगमन समेत भएको जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
मौसम अनुसारको तरकारी तथा फलफूल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफूल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, बसपार्क, गोर्खा। मोबाइल नम्बर 9846254710।
यतिखेर हामी शहित लखन गाउँपालिका वडा नम्बर 1 मा छौँ। विशेष गरी शहित लखन गाउँपालिकाबाट चाहिँ महिला लक्षितलाई 50,000 दिएकोमा उहाँहरूको वडा नम्बर 1 का दिदीबहिनीहरूले चाहिँ अदुवा खेती गर्नु भएको छ है, 50,000 ल्याएर। उहाँ उपाध्यक्षज्यूले पनि गर्दै हुनुहुन्छ, देख्नु भयो होला नि। सबजना दिदीबहिनीहरू सँगसँगै।
नमस्कार, मेरो नाम रोजेन थापा। म चाहिँ यो राकुली भन्ज्याङ निक्रेनी महिला समूहको कोषाध्यक्ष पनि हो।
हजुर।
हजुर, अनि यो हामी शहित लखन गाउँपालिकाबाट हामीलाई 50,000 दिनुभएको थियो। त्यो पैसाले हामी चाहिँ अदुवा खेती गरेको लगायौँ। लखन गाउँपालिका धन्यवाद भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज अदुवा गोड्दा कस्तो लागिरहेछ यत्रो धेरै दिदीबहिनीहरू?
साथीभाइ देख्दा र मिडिया आउँदा झन् धेरै खुसी लाग्यो।
ए।
यताउता अब देखिन पाइन्थ्यो, हामीले त आजै देख्न पाउने भयो, धेरै खुसी लाग्यो। घर घरमा अनि घर घरमा बारी बारीमा अब हामीलाई धेरै धेरै खुसी लागेको छ। पालिकादेखि आउनु भएको म्याडमहरूलाई, सरहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यो अदुवा खेतीबाट नै अर्को नयाँ केही आउला भन्ने आश लाग्छ।
ए आगुम पनि बोलाउ है मेलामा, अदुवा खनी बेच्ने बेलामा। उहाँ चाहिँ असाध्यै खुसी हुनुभयो, मिडिया बारी बारीमा आयो भनेर। हामी बारीमा होइन, तपाईँले बेच्ने बेला बजारसम्म पुग्छौँ है त।
हजुर।
ल।
घर घर दैलो आज हामीलाई लगाइरहेछ
रमाइलो।
मनकाउनालाई फुलैको डोली, म्याडमहरूलाई अदुवाको कोसेली। अघि बढाउँ महिलाको गति, गर्नुपर्छ उन्नति प्रगति। उनीलाई फुलैको डोली, म्याडमहरूलाई अदुवाको कोसेली।
म्याडमहरू आउनुभयो आमै, हामीलाई पनि सम्झना अचम्म। हामीलाई फुलैको डोली, म्याडमलाई अदुवाको कोसेली।
नमस्कार, मेरो नाम लक्ष्मीमाया थापा। इन्दिरा म्याडमज्यूले हामीलाई दिनुभयो र हामीले फेरि पनि यसपालि हामीलाई उहाँले यति सहयोग गर्नुभयो कि 50,000 दिनुभयो र फेरि पनि हामी आशा गर्दैछौँ कि योभन्दा बढी उन्नति प्रगति होस् भनेर हामी अगाडि बढ्न चाहन्छौँ होइन। र किनकि हामीलाई उहाँले महिला दिदीबहिनीले गरून्, प्रगति गरून्, उन्नति गरून्, के अरे देश बनाउन् भनेर दिनुभएको हो। हामी घट्ने छैन, हामी प्रयास गर्दैछौँ। गाउँका दिदीबहिनीहरूलाई सबैलाई सक्रिय गराएर हामी अघि बढ्ने चाहना हाम्रो इच्छा एकदम छ होइन।
पालिकाबाट आउनुभएको म्याडमलाई धेरै धेरै धन्यवाद। हामीले गर्न लागेको काममा उहाँको हात परेको हुनाले हामीलाई धेरै खुसी लागेको छ। पालिकाको उपाध्यक्ष इन्दिरा म्याडमलाई धेरै धेरै धन्यवाद फेरि पनि। अनि फेरि पनि हामीले अब यो खेती अदुवा खेतीबाट थोरै लगानीबाट धेरै उब्जनी गर्न सक्यो भने फेरि पनि हामीले उहाँलाई बोलाउनेछौँ। उहाँलाई फेरि अदुवा खेतीको उत्पादनबाट हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यही हो।
रमाइलो लाग्छ।
अदुवा खेती जान्छ अब यति बनासिए छनाले अझै जातले मोलका किनले अब मोलकाहरू चाहिँ के छ खास किने मालती ढिलो छैन।
यतिखेर चाहिँ हामी शहित लखन गाउँपालिका वडा नम्बर 1 ठकुरी गाउँमा छौँ। बहादुर ठकुरीको घरमा छौँ। उहाँलाई चाहिँ आज शहित लखन गाउँपालिकाबाट चाहिँ बेडसिट लिएर आइदिनु भएको छ। अपाङ्ग सहायता सामग्री बेडसिट लिएर आइदिनु भएको छ। उहाँ म्याडमै आउनु भएको छ।
यो त्यो मिलाएर सिकाउन आउनु पर्ने भयो।
हामीसँग शहित लखन गाउँपालिकाको उपाध्यक्ष वडा सदस्य आएर चाहिँ हाम्रो रुद्र ठकुरीलाई चाहिँ बेडसिट ल्याइदिनु भएको छ र अहिले चाहिँ हामीले उहाँलाई हालिदिन असफल भयौँ किनकि उहाँको सुत्ने ठाउँ देख्नु भएको छ, सानो खटिया जस्तो छ। अब अहिले बेडसिट लिएर आइदिनु भएको छ, अब यो हाल्न सकेन। भोलि वडा सदस्यजीले चाहिँ वडाबाट नै अथवा आफूले कसरी हुन्छ यसको व्यवस्था गराइदिन्छु भन्नुभएको छ। बेडसिट ल्याइदिनु भएको छ गाउँपालिकाबाट, अपाङ्ग सहायता कोषबाट। अब आज चाहिँ हामीले उहाँलाई बिस्तारामा लगाइदिन सकेनौँ, भोलि चाहिँ पक्कै पनि लगाइदिनु हुनेछ है।
हामी के अरे भोलि म्याट्रेस ल्याएर यो बेडसिटको राम्रो व्यवस्था गर्छौँ।
सपोर्ट गरिदिनु होला। नमस्कार।
नमस्कार।
यतिखेर हामीसित गर्भवती महिला हुनुहुन्छ, उहाँ असाध्यै खुसी हुनुहुन्छ, जहाँ कि शहित लखन गाउँपालिकाले महिला दिदीबहिनीहरूलाई, गर्भवती महिलाहरूलाई चाहिँ विशेष सेवा सुविधा दिएर चाहिँ यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। नमस्कार।
नमस्कार, मेरो नाम तारा विक, शहित लखन गाउँपालिका वार्ड नम्बर 1। हामीलाई सेवा सुविधा अब अल्ट्रासाउन्डको लागि भिडियो एक्सरे पनि यहीँ ल्याइदिनु उपलब्ध गराइदिनु भएको छ। अनि महिनामा एकपटक दुई पटक उहीँ उमै गाउँमै जानुहुन्छ, टोलमै चेकअप पनि गराइराख्नु भएको। अनि अब डेलिभरी हुनको लागि पनि अहिले त एम्बुलेन्स सुविधा अनि बिमा गरिदिनु भएको, खुसी नै छौँ हामी। यस सेवा सुविधा पाएँ एकदम खुसी छौँ हामी।
गाउँपालिकाले नै यो गर्दैछ, तपाईँहरूलाई सजिलो भएको छ, यहीँ आउनु पाउनुभयो।
युट्युबमा आउँछ सबै।
नमस्कार, मेरो नाम रिता श्रेष्ठ, शहित लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा म्याडमज्यू। उहाँको पहलमा हामीले 50,000 पैसा महिला लक्षित वर्गबाट परेर 50,000 पैसा ल्याएर मेसिन उपलब्ध गराएर हाम्रो यो समूहमा राखेका छौँ। समूहको नामबाट मेसिन भवन बनिँदै गरेको कारणले गर्दाखेरि यहीँ गाउँ घरमा ल्याएर राखेका छौँ। अब भवन बनिसकेपछि वहीँ लगेर चाहिँ समूहको नामबाट समूहबाटै मेसिन चलाएर सबैलाई सुविधा दिएर राख्छौँ, राख्ने छु मै हो मेसिन चलाउने।
नमस्कार, मेरो नाम सूर्यमाया श्रेष्ठ, शहित लखन गाउँपालिकाबाट महिला लक्षित वर्गबाट हामीलाई मेसिन उपलब्ध गराइदिनु भयो। सुविधा नै भइरह, हाम्रो महिला दिदीबहिनीहरू धेरै खुसी छौँ हामी। यहाँबाट टाढा टाढा मेलमा जानु पर्थ्यो, आफ्नै गाउँमा भए। अब हाम्रो भवन बनिसकेको थिएन नि त, त्यसको लागि हामीले यहाँ राख्नु पर्यो घरमा। अब भवन बनिसकेपछि अब भवन बन्दैछ, अब व्यवस्थित तरिकाले राखेर उहाँलाई चलाउन दिइरहेका छौँ।
बन्दैछ।
उहाँले राम्रोसित चलाउनु भयो। हामी धेरै खुसी छौँ, धन्यवाद दिन चाहन्छौँ गाउँपालिकालाई।
र अलिअलि बचत पनि भइरहेको यहाँ।
काम चलिरहेछ है, प्याक हुँदो रहेछ है।
एकदम प्याक हुन्छ नि,
यहीँ नजिकको मात्रै आउने हो?
सबैको अब आफ्नो आफ्नो टोलमा हुन्छ नि त।
ए।
यहाँ आफ्नो हामीलाई चाहिँ सजिलो भयो एकदम। अन्त हामीलाई धेरै टाढो जानुपर्छ नि त उकालो लाएर।
ए, अहिले चाहिँ गाउँमै भएर खुसी।
साँच्चै हो नि।
नमस्कार, यतिखेर हामी शहित लखन गाउँपालिका वडा 8 जुनतारा महिला समूहमा छौँ। विशेष गरी शहित लखन गाउँपालिकाले महिला लक्षित कार्यक्रम अन्तर्गत दिएको पैसाले चाहिँ यहाँका महिला दिदीबहिनीहरूले हेर्नुहोस् त कति राम्रो बेसार खेती गर्नु भएको छ। महिला दिदीबहिनीहरूले पनि जे पनि काम गर्न सक्नुहुन्छ भनेर उहाँहरूले चाहिँ जुनतारा महिला समूहले चाहिँ मिल ल्याउनु भएको छ, कुटनी पिसनी, त्यस्तै अदुवा खेती, बेसार खेती गर्नु भएको छ। तपाईँले पनि आफ्नो गाउँठाउँमा कतै महिला लक्षित प्रोग्रामको पैसाहरू छुटाउनु भएर ल्याउनु भएर काम नगरेको अथवा छुटाउनु भएको छ भने गएर लिनुहोला र सही सदुपयोग गर्नुहोला। र महिला लक्षित प्रोग्राम अनुसार महिलाहरूलाई आय आर्जन वृद्धिको लागि असाध्यै राम्रो काम भइरहेको छ। शहित लखन गाउँपालिका सम्पूर्ण परिवार लगायत शहित लखन गाउँपालिकाका अध्यक्ष, शहित लखन गाउँपालिकाको उपाध्यक्ष इन्दिरा तिवारी म्याडमलाई धेरै धेरै धन्यवाद। यहाँ दिदीबहिनीहरू असाध्यै खुसी हुनुहुन्छ जहाँ महिला लक्षित कार्यक्रम अन्तर्गत परेको बजेटले चाहिँ यति राम्रो अदुवा बेसार खेती गर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र तपाईँले पनि आफ्नो गाउँठाउँमा सम्झिनुहोला र हामीलाई पनि बोलाउनुहोला। हस्, नमस्कार।
ल, हाम्रो बेसार त्यही हो।
बेसार त योभन्दा बढी छ तल। नमस्कार, शहित लखन गाउँपालिका वार्ड नम्बर 8 का हाम्रा चाहिँ महिला जुनतारा महिला समूहका कृषक समूहका चाहिँ दिदीबहिनीहरूलाई चाहिँ हौसलाका साथ काम गर्नुभएको र चाहिँ उहाँहरूलाई आफ्ना छरछिमेकका चाहिँ पुरुष समूहबाट पनि चाहिँ निकै सहयोग पनि चाहिँ भइरहेको छ र चाहिँ उहाँहरूले पनि दत्तचित्त भएर समूहमा एकजुट भएर काम गर्नमा चाहिँ ठुलो साहसीपूर्ण चाहिँ काम गर्दै आउनु भएको छ। अब अहिलेसम्म चाहिँ पालिकाबाट चाहिँ आएका बजेटहरू त 3 पटकसम्म चाहिँ 33, 33, 45, 50 का दरले चाहिँ आएकोमा हामीले सुरुकोमा चाहिँ महिला समूहले चाहिँ अदुवा बेसार खेती गरेर चाहिँ त्यसबाट पनि केही मुनाफा निकाल्नुभयो र चाहिँ पछि फेरि त्यसलाई कुटानी पिसानीको लागि मिलको लागि चाहिँ 50,000 महिला लक्षित कार्यक्रमबाट चाहिँ हाम्रो चाहिँ जुनतारा महिला समूहलाई चाहिँ परेको थियो र चाहिँ त्यसले कुटानी पिसानी मिल पनि किनेर ल्याएर सो मिल चाहिँ हाम्रो चाहिँ यस समूहका चाहिँ महिला बहिनीले नै चाहिँ आफैले चाहिँ चलाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पुरुषले मात्रै चाहिँ गर्छ भन्ने कामहरू महिलाहरूले नै चाहिँ आफैले चाहिँ उत्कृष्ट रूपले चाहिँ काम गर्नुभएकोमा अझै सबै समूहलाई, यस समूहका चाहिँ सबै दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र गाउँपालिकाका प्रतिनिधिहरूले जति पनि चाहिँ त्यस समूहलाई सहयोग गर्नुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हाम्रो जजलको मेटियो पालिकाको उपाध्यक्ष भेटियो चोली मलमलको। घरती गाउँमा जुन तारा समूह आउँछ झझल्को। दिदी बहिनी बाबुआमा दाजु भाइ एकै मुष्ट एकै मुष्ट, नमस्कार सबैलाई चोली मलमलको। घरती गाउँको जुन तारा समूह आउँछ झझल्को। हामी सबै खुसी छौँ हो अति, हुँदै गएछ हुँदै गएछ समूह प्रगति चोली मलमलको। घरते गाउँको जुन तारा समूह आउँछ झझल्को। हस् त, धन्यवाद, नमस्कार।
हे पालिकाको नमुना बनाऊ है, फेरि पनि फेरि पनि राम्रो काम गरौँ है।
गाउँको जुन तारा समूह आउँछ झझल्को।
हाम्रो दिदीबहिनीहरूलाई शहित लखन गाउँपालिकाबाट धेरै सहयोग गर्नुभयो। अनि हामी बेसारहरू खेतीहरू रोपेर उहाँले दिनुभएको अनुसार हामीले पनि मिहिनेत गरेर के अरे गाउँमा देखाएको छौँ। हामीलाई गाउँको दाजुभाइले पनि धेरै सपोर्ट गर्नुभयो, सपोर्ट गरिरहनुहुन्छ अझै पनि धेरै सक्रिय भएर दिदीबहिनी दाजुभाइ सबै मिलेर गरेको छौँ हामीले। अनि गाउँपालिकाका म्याडमहरू, सरहरू, उपाध्यक्ष, अध्यक्षहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पनि यस्तै के अरे थपिदिनुहुन्छ कि भनेर आश छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी भोक्टेनी बागगरा टोल सामूहिक भवनमा छौँ। विशेष गरी आज यहाँका दिदीबहिनीसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। यहाँ दिदीबहिनीहरू हामीलाई देखेर असाध्यै खुसी हुनुभएको छ। हाम्रो भोक्टेनी बागगरा टोल सामुदायिक भवनमा चाहिँ आज दिदीबहिनीहरू स्वागत गर्नको लागि एकदम तयार हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो नाम सूर्यमाया श्रेष्ठ, म नारी उत्थान ऋण बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। हामीले संस्थाको काम गरेको पनि हो। 2 वर्षसम्म हामीले अकबरी खोर्सानी लगाइयो, त्यसबाट नै आम्दानी राम्रै भइरहेको थियो। अनि त्यो 2 वर्ष भएपछि अनि त्यो बोट मर्दै गयो। अनि हामीले फेरि आलु लगायौँ त्यही ठाउँमा, अनि आलुबाट पनि राम्रै भयो। पालन छ धेरै।
हजुर।
हाम्रो 25-30 वटा बाख्रा छ, भैँसी पालिएका मेरो व्यक्तिगतमा चाहिँ।
हजुर।
समूहमा चाहिँ त्यही हो। गाउँपालिकाबाटै सहयोग गरेको।
कति गर्नुभयो?
50,000 अनुदान दिएर अनि त्यसबाट सुरु गरेर खुर्सानी लगाएको हो। अनि त्यहीबाटै अनि आलु पनि पछिल्लो वर्ष 3 वर्ष लगाइयो सरासर सामूहिक खेती राम्रै भएको थियो। अनि पछि अलिकति पानीको अभाव भयो, हाम्रो खानेपानी यही खानेपानीबाट लगाएर गरेको हो। अनि त्यस भएर अनि पानी लगाउनुको अभाव हुँदै गयो। अनि त्यस भएर हामीले अलिक पछाडि हुँदै गयो, नत्र राम्रै भएको थियो।
मेरो नाम कमला अर्याल, शहित लखन गाउँपालिका वार्ड नम्बर 1। म चाहिँ मिलिजुली कृषक समूहको अध्यक्ष हो। हामीले 21 जना समूहमा बसेर त्यो चाहिँ कार्यक्रम हामीले गरेका थियौँ, कृषि कार्यक्रम। त्यसमा हामीलाई पालिकाले 50,000 रुपियाँ रकम दिनुभएको थियो। अनि त्यो 50,000 रुपियाँले हामीले 21 जनाले कुखुराको चल्ला लिएर आएर वितरण गरेर यसरी नै राम्रो नै फोटोकै रूपमा प्रमाणै गरेर फोटो खिचेरै बाँडेर लामासाही रूपमा बाँडेर गर्दै आइरहेका थियौँ। अहिले लोकल कुखुरा पाल्छु। मैले चाहिँ 2 महिनामा 15,000देखि लिएर 20,000सम्मको बेच्न सक्छु र वर्षमा मैले 1 लाख रुपियाँ आम्दानी गराउन सक्छु। जग हामीलाई जगको बिउ पुँजीको काम गर्यो म्याडम। त्यसले पालिकाबाट हाम्रो अध्यक्ष उपाध्यक्ष इन्दिरा दिदी मार्फत हामीलाई चाहिँ दिनुभएको थियो, बिउ पुँजीकै रूपमा दिनुभएको थियो उहाँहरूले पनि हामीले त्यसरी नै सदुपयोग गरिरहेका छौँ।
नमस्कार, म लक्ष्मी अर्याल हो, नारी उत्थान सहकारी बचत तथा ऋण सहकारीको सदस्य कोषाध्यक्ष।
अब पहिला हामीले सानो खेती पनि गरियो, अनि पछि पछि हुँदै जाँदा बिउहरू ल्याएर सबैजनाले बाँडेर आफैले उत्पादन गर्दै आफूलाई जीविका चलाउँदै गइयो।
झन् बिउ पुँजी चाहिँ त्यहीबाट उत्पादन भइरहेछ।
त्यसरी पनि मिट्यान्ड बनाउनु त भएन नि, यो मेरो समूहको कुखुरा, यो मेरो समूहको बाख्रा भनेर त राख्नु पर्यो नि एउटा।
हजुर,
त्यो चाहिँ हो नि, त्यहीबाट जीविका गर्दै गइरहेको होइन।
मलाई चाहिँ असाध्यै खुसी लागिरहेको छ, किनभने अब यी दिदीबहिनीहरू हाम्रो शहित लखन गाउँपालिका जुन दिदीबहिनीहरूले आज जति खुसीका साथ आज उहाँहरू चाहिँ एकदम खुसी भएर हामीले चाहिँ यसरी अदुवा खेती लगायौँ होइन, अखबारे खुर्सानी लगायौँ। त्यसरी लगाएको चाहिँ नि जुन बिउ पुँजीको रूपमा धेरै नभए पनि थोरै भने पनि हामीलाई महिला लक्षित कार्यक्रम भनेर छुट्याउनु भयो र यसरी दिँदै गर्नुभएकोमा हामी चाहिँ असाध्यै खुसी छौँ। र यो बिउ पुँजी चाहिँ हामीले मासेको छैन, हामीले चाहिँ नि केही गर्नुपर्छ भनेर उहाँहरूले जसरी आफ्नो घरमा बाख्रा एउटा दुईटा बाख्रा भए पनि ल्याउँदै बिउबाट चाहिँ त्यो बाख्राबाट चाहिँ अहिले 20-25वटा बाख्रासम्म बनाउन सक्नुभयो। कतिले कुखुरा अहिले महिनाको चाहिँ अनि 12-15 हजार 20 हजारसम्म म आम्दानी गर्छु, 2 महिना 3 महिनामा म यति कुखुराबाट आम्दानी लिन सक्छु भन्नुभएको छ। यसरी नै यो दिदीबहिनीहरूले आय आर्जनमा जोडेर यो जीविकोपार्जन मात्रै नभइकन अझ हामीले आशा गरेका छौँ कि उहाँहरूले चाहिँ अझ व्यावसायिक रूपमा काम गरेर अझ अगाडि बढ्दैदेखि अझ हामी असाध्यै खुसी हुन्छौँ। र यिनै दिदीबहिनीहरू उहाँहरूले नै दिनुभएको साथ सपोर्टबाट नै हामीले उहाँहरूको सल्लाह सुझाव अनुसारको हामीले चाहिँ जुन कार्यक्रमहरू बनायौँ त्यो कार्यक्रम अनुसारको चाहिँ उहाँहरूले काम गर्दै आउनुभएको छ। आज हामी दुई तिनवटा समूहहरूमा पुगिसक्यौँ। 3वटा समूहहरूले गर्नुभएको कामहरूदेखि म असाध्यै खुसी छु र उहाँहरू असाध्यै एकदम खुसी पनि उहाँ दिदीबहिनीहरू पनि हुनुभएको छ र म आफू पनि खुसी छु।
विशेष गरी भन्नुपर्दा यी समूहहरू बाहेक अन्य महिला लक्षित कार्यक्रम लगायत गाउँ टोल आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल उद्देश्यका साथ गाउँपालिकाले विभिन्न योजनाका कामहरू गरिरहेको छ। त्यसमा पनि महिला लक्षित विशेष कार्यक्रमहरू अन्तर्गत चाहिँ आगामी दिनमा चाहिँ के के योजना राखेको छ त थप चाहिँ हाम्रो शहित लखन गाउँपालिकाले?
अहिले चाहिँ हामीले अब आगामी दिनमा गर्ने कार्यक्रमहरू चाहिँ भने अब महिलाहरूलाई महिला लक्षित आय आर्जन कार्यक्रम, सिप विकास तालिम त्यो भइ नै हाल्यो र त्यसैलाई निरन्तरता दिँदै अहिले चाहिँ हामीले महिला नेतृत्व विकास तालिमहरू पनि राखेका छौँ र एकल महिलाहरूलाई सिप विकास आय आर्जन कार्यक्रम भनेर पनि हामीले कार्यक्रमहरू बनाएका छौँ र विपन्न वर्गका चाहिँ नि जति पनि हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सशक्त बनाएर अगाडि बढाउने उद्देश्यका साथ हामीले चाहिँ नि थुप्रै कार्यक्रमहरू बनाएका छौँ। त्यो कार्यक्रमहरू अब हामी केही समयपछि चाहिँ हाम्रो चाहिँ सूचनाहरू निस्कन्छ र कृषि पशुहरूसँग पनि जोडेर हामीले कार्यक्रमहरू बनाएका छौँ। यो कार्यक्रमहरूमा हामीले कृषि पशुको कार्यक्रममा पनि हामीले महिला समूहहरूलाई नै पहिलो प्राथमिकतामा राखेर कार्यक्रम गर्नुपर्छ भनेर जुन हामीले कार्यक्रमहरू बनाएका छौँ त्यो अनुसारकै हाम्रा दिदीबहिनीहरू महिला कृषक समूहहरूमा पनि जोडिनु भएको छ र महिला समूहहरू पनि हाम्रो चाहिँ अहिले नयाँ गठित भएको हुनुहुन्छ। उहाँहरू दर्ता गरेर वडा स्तरीय महिला निगरानी समूहहरू पनि गठन भएको छ भने टोल स्तरीय महिला समूहहरू पनि गठन भएको छ। ती महिला समूहहरूलाई चाहिँ नि क्षमता विकास तालिमहरूको कार्यक्रमहरू हामीले बनाएका छौँ। म सम्पूर्ण महिला दिदीबहिनीहरू जुन हाम्रो शहित लखन गाउँपालिकाको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ अनि म एकदम तपाईँहरूले गर्नुभएको कामदेखि म असाध्यै खुसी छु र आगामी दिनमा पनि यो कार्यक्रम यो कामहरूलाई निरन्तरता दिँदै तपाईँहरू अगाडि बढ्नुहोस् भनेर म असाध्यै त्यो भन्न चाहन्छु कि उहाँहरूले चाहिँ नि यो काम सधैँ सदाको दिन चाहिँ उहाँहरूले अझ यसलाई चाहिँ थप प्रेरणादायी रूपमा चाहिँ अगाडि बढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
ठिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।